रेडियोमा फोन गर्नुहुँदैछ हाम्रो बोरो बेलटारको नेप्सु।
दर्शन हजुर, म बगरकोटबाट नेप्सुहाङ राई बोल्दैछु हजुर।
नमस्कार।
बगरकोटको हालखबर एकदम गर्मी छ हजुर। घरि चिसो हुँदै थियो हजुर, पानी पर्नु खोज्दै थियो, घरि घाम लाग्दै थियो, गर्मी हुनु खोज्दै थियो।
बेलटारकै आफ्नै दाईहरूको गीत सुन्न चाहन्छु हजुर।
कुन गीत होला?
गीतको बोल छ दर्खोला छ छेउछेउमा
साह्रै राम्रो आफ्नो स्थानीयको गीतहरू होइन, कसलाई सुनाउन चाहनुहुन्छ त?
म यो रेडियो चौदनी गढी सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई सुनाउन चाहन्छु।
ओके, भनेपछि साथीहरूलाई सुनाउनु सबैलाई भन्नुभयो होइन त्यो?
हजुर हजुर।
ओके है त, हामी छुटौँ है त, Bye bye.
Bye bye.
Okay, उहाँ हुनुहुन्थ्यो बगरकोट बेलटारबाट नेप्सुहाङ राई हुनुहुन्थ्यो, उहाँले पनि गीत रोजेर गइसक्नु भएको छ।
आफ्नो रोजाइको गीत सुन्नु पाउँदा कस्तो लागिरहेछ हजुरलाई?
लागिरहेको छ यहाँ गिटार बजाउँदै हामी बाउ छोरा।
रेडियो चौदण्डी गढी।
धेरै पछि कल लाग्यो, आफै तर्सिए।
30 चोटि जतिमा लाग्यो होला होइन?
30 चोटि होइन, सुरुमा 25 चोटि, पछि 24 चोटिकोमा चाहिँ लाग्यो।
राम 50 चोटि।
50 चोटिको ट्राईमा।
ऐ ब्याडमिन्टन खेल्नु छोडेर
हामी यहाँ रमाउँदैछौँ आफ्नै
द्वारखोलाको छेउै छेउमा। यहीँ छ द्वारखोला है।
जाने भए आऊ कान्छी, दिन्छु तिमीलाई रोलीमा।
हजुर खोला हो। रातभरि पानी परेर आज बेलुकैदेखि खोला चाहिँ दह्रो बढेको रहेछ। यो चाहिँ हाम्रो आमाको यहाँ लौका फलिरहेको रहेछ। के हो सानो यो? थाहा छैन? लौका। ऊ हाम्रो डन्ठे, ऊ पर डन्ठे भनेको चाहिँ कुकुरको नाम। आची गर्दैछ जस्तो छ त्यो त। यो चाहिँ द्वार खोला, यहाँ छ पुल द्वार खोलाको। यसको नाम के भन्छ भन त? Dragon fruit. यो चाहिँ हाम्रो बाउले यहाँनिर बगरमा यसरी पिल्लर ठडाएर सबै ड्रागन फ्रुट रोप्नु भएको छ। अनि यहाँनिर छ सिसौ। यो विभिन्न प्रकारको रुख बिरुवाहरू चाहिँ हाम्रो बाउले चाहिँ पहिलेदेखि नै लगाउँदै आउनु भएको र अझै पनि लगाउँदै हुनुहुन्छ। यहाँ छ यो बकाइनाको रुख घाँसको, यस्तै छ। यता पर स्वामीको बोट पनि छ, स्वामी रोप्नु भएको छ। यो यी तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर ड्रागन फ्रुट रोप्नु भएको छ। यो चाहिँ कहिले अब ठुलो हुन्छ र कहिले फल्छ थाहा चाहिँ भएन, तर जे होस् रोप्नु भएको छ। यहाँ छ स्वामीको बोट। ए खोला चाहिँ एकदम उर्लेर आएको छ। यो खोलाले चाहिँ पहिले पहिले मान्छेहरू थुप्रो बगाउने गर्थ्यो। हाई, ए छिरेर पो आउनु भएको डन्ठे? उता नजानु है, छेउमा बगाएर लान्छ नि। यो चाहिँ आँपखहरे वन, जङ्गलको नाम चाहिँ यो चाहिँ आँपखरे भन्छ यसलाई। यता माथि खोला पनि छ। उता नजाऊ, सुसु गर्दैछ मान्छे। यहाँ चाहिँ यो चाहिँ हाम्रो बाउको जग्गा पनि हो। यसपालि थुप्रो कटानी गरेछ, ऊ परसम्म थियो जस्तो लाग्छ। कटानी गर्दै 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 यहाँसम्म। यहाँ बेरा पनि लगाउनु भएको थियो यस्तै। हजुर, बाढी, खोला बाढी, खोला बाढी। आऊ जाम अब लु, let's go. अहिले चाहिँ हामी यो हाम्रो मूल घर आएको छौँ, यहाँनिर बेबे मिमीलाई भेट्नु। यहाँनिर चाहिँ यो हाम्रो माइला अङ्कलको घर, यहाँनिर माइली निनीको घर, माइली फुपूको घर।
कम्ती आउँदैन
यो चाहिँ मूल घर।
त्यो आएको 4 दिन 5 दिन भयो के अरे। आएकी चाहिँ आउने बित्तिकै चिसो लागेर अनि बेबे मिमी भेट्नु ल्याउँदै भन्छ।
कस्तो मजाको बनाउनु भएछ त बेबे यो त
दारीको एक दिनको काम यो 4 दिन
सबै धेरैजना बस्ने बनाएको मैले शीतलमा।
तामा। अन्त गजब गर्नुभएछ।
र पर्ने चाहिने।
तपाईँलाई पनि युट्युबमा लगाइदिउँ, लगाइदिउँ।
र
के गर्नुहुन्छ? कसले बनाउनु भएको अरे यो?
दिन कटानी
कसले गर्नुभएको अरे यो?
कहिले
कसले बनाउनु भएको अरे यो? आफैले?
अनि
ए, भाटासाटा पनि आफैले फोडियो रे?
कसले दारी
ए, दारी अङ्कललाई सघाउने तपाईँ कि तपाईँलाई चाहिँ दारी अङ्कलले सघाउने
आइडिया आफूले।
लगाइदिनु भएर? ए, मजाको बनाउनु भएछ। तर मच्छर आएर के दिउँसो बस्नु चाहिँ मजा हुन्छ घाममा।
मजा घाममा बस्नु। अनि अब त्यता पोथ्रा पोथ्री राख्नु हुँदैन।
यो स्वामीको मात्रै अब ठ्याक्क
त्यो पनि हुद्दो पनि फ्याँकिदिने।
हो। ठिकै छ, ठिकै छ।
ऊ तुलसाको मोटुवा
बनाउनु भएको नयाँ ऊ सिमेन्टवाला कि माटोको?
होइन, माटोको बनाएको छु। अब सिमेन्टले प्लास्टर गर्नु यहाँ थियो नि त।
ए यस यस।
अनि
तपाईँ कति वर्ष हुनुभयो बेबे?
अब 90 साल कार्तिकमा जन्मेको हिसाब गर कति
86। ए 88।
कता गएको थियौ परिवार सबै
होइन, हामी त बिउ खेल्नु गएको नि, कता जानु
उनीहरू कोही पनि थिएन अरे।
ल अचम्म,
ए जोत्दै थियो अरे, गर्दै थियो अरे गर्नु त।
अनि बिउ खेल्नु गएको नि कता जानु र?
अनि कोही पनि हुनुहुन्न रहेछ, बेकार गएछु। बाजेले भाइहरूलाई कुटेर मेरो पालो कुदेर आइगएँ।
के गर्नु जा पठाउनु भएको मायालाई चाहिँ?
तर्सेर
पाउरोटी आमाले भनेको थियो र पठाएको क्या, पठाउनु त।
पाउरी लिनु नि
ए
अनि लिएर आइयो होला नि त।
अनि हिलो छ्यापा छ्याप गर्छन् नानी, रोपार र बाउसेको हिलो छ्यापा छ्याप हुन्छ। अनि त्यहाँदेखि टिका लाउँदै कानमा बिउ सिउरी दिएर अनि पैसाहरू दिन्छन्। अनि त्यहाँदेखि त्यो बाख्रा पाठा काटेको हुन्छ, मासु र भात खान्छन्। अनि नुहाइ धुवाइ गऱ्यो। अनि त्यो सक्ने दिन चाहिँ त्यो एउटा कोला, ठुलो कोला राखिराखेको हुन्छ कि अरू सबै रोपिसकेर अनि त्यो कोला चाहिँ त्यो बेठी लायो ओऱ्यो, अनि पूजा गर्यो, अनि सक्यो। अनि मैझारो पनि हुन्छ।
माछा काटे रोपाइ बुट्टा भरेको कस्तो गोलो
कस्तो राम्रो बुट्टासरीको अत्रो
हुन्छ,
सर्र सर्र पर पर लगेर मुठा मुठा बिउको अनि छप्प छप्प काटेको छुटा।
फुलको बिटा बिटा।
परशुराम राईको माइला छोराका सन्तान हामी।
माइला छोराको
बाजे परशुराम राई, मेरो बाउ परशुरामको छोरा माइला सहरमान राई, अनि सहरमानको छोरी ठुली म नर्मदा मुकारुङमा राई, अनि मेरो छोरा भोलाचन्द्र राई जेठा, त्यहाँ भोलाचन्द्रको छोरा जेठा नेप्सुवाङ राई, नेप्सुवाङको छोरा जेठा नुवाङ राई।
जेठा।
कति भए जनाती लगेर सिरुपतेलाई देखाएको, राकेशलाई पनि लैजान भनेको टेरिन उसले,
आजदेखि
के चाहिँ?
कान्तेले।
होइन,
सिर्जना यत्रो यत्रो थियो, अनि उसलाई थाहा छ सुन्तला दिनुभएको अरे हजुरबाले सिर्जनालाई।
ए हजुर हजुर।
मलाई हजुरबाले सुन्तला
ए म त अर्कै सोचिरहेको नि त फेरि।
उसले त छोराछोरीको पो सुनेको, छोराछोरी त ए छिटो दिया न सिर्जनालाई जनाती हेर्छु भनेर त मेरो आमाले भन्नुभएको पाउनु भएन।
ए
अब बिहा गरेकै थिएन।
के छ त हाम्रो बेबेको चाहिँ? तपाईँको
मेरो त अब जुक्तिध्वजको छोरा बलबहादुर, बलबहादुरको छोरा
बलबहादुरको छोरा म,
माइला छोरा म,
माइला छोरा म, मेरो जेठा छोरा चुडामणि राई, चुडामणिको छोरा
चुडामणि राई, अँ
भुलाचन्द्र राई जेठा जेठा
भुलाचन्द्र, भुलाचन्द्रको छोरा
भोलाचन्द्रको छोरा
नेप्सु
नेप्सु, नेप्सुको छोरा
नेप्सुहाङ
नुहाङ
नुहाङ।
नुहाङ। आयो हाम्रो बेबेको बाउहरूको चाहिँ खासै त्यस्तो अलिक इन्ट्रेस्टिङ कहानी चाहिँ छैन जस्तो छ। यता मुकारुङ
थियो नै, थियो नै। त्यो त यो त अब गर्दै लाँदा चर्चो चलाउँदै जाँदा जाग्ने न हो, त्यो त समाप्त भइसक्यो क्या।
छ नि। अब
अब जागृत गराएर अब उहाँ कहाँबाट व्यापार गर्दै गर्दै कहाँको उहाँ
होइन,
र त सोलुबाट होइन,
कताको मान्छे
हाम्रो पुर्खा चाहिँ शिवदास, हाम्रो शिवदास जुबुको,
कहाँको हो,
जुबुको सोलु
जुबुको मान्छे आएर
सोलु जुबुको शिवदास, शिवदास उहाँबाट व्यापार गर्दै गर्दै बुइपा आएका शिवदास।
अनि यहाँ बुइपाबाट घुम्दै आएर कहाँ बिहा गर्नुभयो?
कहाँ ऊ हाम्रो पुङमा
पुङमाया। पुङमाया भनेको यहाँ
कहाँ?
मातिम,
ट्याम्केनेरी मातिम,
ए ए
मातिम
मातिम पुङमाया ट्याम्केको तल, खोटाङ जिल्ला।
खोटाङ।
बिहा गर्नुभयो बाजेले।
त्यहाँदेखिका शाखा सन्तान
बाजे 1976 सालमा यस्तै महामारी हैजा उठेको बेला 35 वर्षमै
यस्तै कोरोना आएर मरेको रहेछन्।
ए
तर 35 वर्षमा पनि छोराछोरी चाहिँ मनकै जन्माइसक्नु भएको रहेछ।
जानु, 4जना 5जना जति 35 वर्षको उमेरमा,
छोरा 4 भाइ, काइला समेत त 5 भाइ भयो होइन छोरा त, 5 भाइ छोरा एक बहिनी छोरी
35 वर्षमा चार त मैले त 30 वर्षकोमा ल्याएको मिमीलाई।
बिहा गरेको 30 वर्षमा ल्याएको मलाई।
ए राम राम राम, भेरी लेट बिहा गर्नुभएछ त।
अनि अब त्यहाँबाट बाजे खसी जानुभयो। अनि त बाजेहरू टुरा उनै बालकै हुँदा
सानो बालखैमा टुरा हुनुभयो
हजुर
टुरा हुनुभयो बाजे।
बाजेको बेबेको बाउहरू।
बाउहरू।
अनि त्यहाँदेखि एकदम अब बुद्धि हुँदैन नि त उडन ठेउलामा होइन।
हाम्रो बाउहरू चाहिँ
अनि लडी लडी गर्नु थाल्नुभयो, अब कोही छैन दाब्ने है।
जेठो पाएको छोरा जुवा खेल्ने,
आमाले पनि अब कति दाब्नु नटेरेपछि त्यहाँदेखि त्यस्तो गर्दा गर्दा
जुवा खेल्नु त घोडा चढेर सबै थुम थुमको मजुवाको, बुइपाको, हलेसीपट्टिको भेला भएर घोडा उ गरेर कहाँ आउने भन मैना दिने बजार उहाँ लाग्ने यो कटारीमा।
यता भन्नु न कता, यता देखाउनु त कटारी, यता होइन कटारी यता।
हो
अनि मेरो उता भनेपछि मैले उठाएको त्यता
ठिकै छ, ठिकै छ।
त्यसरी। अनि त्यहाँ महिना दिन एक महिना त्यहाँ भोटे घोडा बिक्री हुन्थ्यो, भोटे कुकुर, बेलायती कुकुर सानो खाले, भोटे कुकुर भनेको ठुल्ठुलो।
त्यसो गर्दै गर्दै त्यो अब त्यो उताको कुरा अब सकियो त्यो।
अनि त्यहाँबाट
अनि अब यताबाट कुरा ल्याउनु न।
मिलाउनु कुरा।
अनि मेरो बाउ त्यसो गरेर बुढीहरू ल्याउँदा ल्याउँदा गर्नु गर्दा 5 बहिनी ल्याउनु भएछ।
अनि कहाँ सकियो, कहाँ सकियो?
त्यता अब त्यो जुवा खेलेको त सकिगयो नि, अब यता सानो सन्तानको ल्याउनु न।
ए त्यो जमानामा भएको जेसुकै राम्रो नराम्रो जेसुकै हो
अनि त्यहाँदेखि
व्यापार
व्यापार।
2 बहिनीको शाखा सन्तान नभई हिँडेछन्, 3 बहिनीका शाखा सन्तान छँदैछन् अझै।
बिजनेस। हजुर
अनि जेठा ठुल्दाजु खसे, अब अहिले ठुल्दिदी र साइली बहिनी गए, अरू छन्।
हजुर।
त्यो बोजूका ती बोजूका नाति नतेनाहरू
4जना चेली छँदैछन् मेरो भाइ एउटा छ,
बाउखालहरू सबै समाप्त भए। जेठा माइला साइला काइला सबै सकिए बाउखाल पनि। अनि छोराखालमा अब माइला छोरा कान्छा छोरा छँदैछन्, जेठाका जति भएका त्यति छँदैछन्, जेठा खसिहाल्नु भएको।
कान्छा छोरा दुईजना उहिले नै
अनि अब चेलीहरूमा अब 3 बहिनी छन्, अरू 2 बहिनी गए,
के हुन्छ
चार बहिनी भन्दै हुनुहुन्छ त बेबे त।
बहिनी पाँच बहिनी चेलीमा जोडी गएपछि अनि 3 बहिनी रहेनन्, साइली पनि गइन् नि त।
तिन बहिनी, तिन बहिनी
अनि ठुली र साइली गए, अब माइली काइली कान्छी छन्,
साइली
अब 5 जना बाँकी रहनुभयो चेली माइती।
अब 5 जना छन्। अनि 5 जनाका छोराछोरीहरू चाहिँ छँदैछौँ भनौँ न,
रासै छौँ।
रासै छ।
रासै छौँ, नाति नतेना पनाति जनाति छँदैछौँ। बलाबहादुरका खाल खाल
ख्याल बलबहादुर राईको
बलदेव नन्द परमहंस, बलदेव नन्द परमहंस बलबहादुरको नामबाट जोगबाट पाएको नाम चाहिँ बलदेव नन्द परमहंस चाहिँ सबैले
खाल अरू पनि छन्। माथि चमारीको आमालाई के पो हो नाम, बसन्त
जोगबाट पाउनु भएको भनेको चाहिँ के हो?
बसन्ती
नाम कार्यक्रम अब जोग लिएपछि नाम
बसन्ती दास,
जोगी हुनु भएपछि?
बदली हुन्छ नि त।
जो
नौरान गर्छ नि त अनि
ए
नौरान गरेर साधुहरूले
साधुहरूले
ए
साधुहरूले
नौरान उमा
ए
त्यो चाहिँ
गएपछि नौरान गरेर नाम जुराइदिन्छन्।
त्यहाँबाट त त्यही अड्डा अदालतमा पनि त्यही छ नि पछि अन्तिममा त।
अनि परशुरामको पनि,
ए
पहिला मात्रै बलबहादुर, पछि त बलदेव नन्द
परशुरामको त झन् हाई ज्वाइँ ठुलो,
अँ,
परमहंस।
परशुरामको हाई ज्वाइँ ठुलो, बुढी नै घरैभित्रै ल्याएछन् 9 बहिनी।
परशुरामको जे होस् अलिक ठुलै। हाम्रो बाजेले त्यही भन्दै हुनुहुन्थ्यो, ए ऊ त जहान त कति हो कति भन्दै हुनुहुन्थ्यो।
9 बहिनी त 9 बहिनी त घरभित्रै, बाहिर त कति थिए कति थिए।
मेरो बोजूले पनि त कुरा गर्नुहुन्थ्यो।
झन् त्यो उसको
परशुराम राई चाहिँ एकदम फेमस हुनुहुँदो रहेछ एक जमानाको।
ए त्यति बेलाको त अब त्यहाँको हैया धुइयाँ
बाहिर जतिकै भए पनि बाहिर भएको चाहिँ प्रमाण चाहिँ उसको बालाजितको। अब उता भएको पछि देखा पर्यो नि त,
सर्वधन राईको
स्वास्नीहरू।
अंश दिनु पर्यो।
चेली अनि सर्वधन राईको
परिवार छोराछोरी नै भएको
राम
चेली लानु भएको अरे होइन बाजुले।
हो हो हो, मेरो
पहिला बिहा चाहिँ
त्यतिखेर उ गर्दाखेरि उहाँ तख्यामा
मेरो मेरो बाउको बिहा हो, जेठी बिहा, मेरी आमा हुन्, जेठी आमा।
के अरे 100वटा कि कतिवटा बन्दुक सबैले उ गर्दाखेरि त्यहाँदेखिको जन्ती उहाँ ओर उसम्म लामाखुसम्म थियो अरे ताती।
राम राम राम।
त्यही भनेर हाम्रो बोजूहरू त्यतिखेर
11वटा त राँगा काटेको थिए, 11वटा राँगा, अनि खसी कतिवटा, सुँगुर कतिवटा
ल
सर्वधनको चेली शेरबहादुरको छोरी,
सर्वधनको चेली, शेरबहादुरको छोरी ठुली, मेरी जेठी आमै।
अनि एउटा भोटिनी पनि ल्याउनु भएको थियो अरे, त्यो पनि कुरा गर्नुहुन्छ अब
ल भोटेनीको छोरा ऊ सानो कान्छा
भोटिनी ल्याएको त, भोटिनीको त अनि त्यो सानो कान्छा काका रमेशकी आमा फुपू क्या हो त, अनि मेरो बाजेको पो त, बाउको होइन बाजेको चाहिँ हो, परशुरामको।
बाजेको त नि।
अनि ती पुरञ्जन मामाको बोजू भोटिनी त हो त अनि। तिनै तिनवटी चाहिँ हुन् क्या। त्यो झिँगटी घर बनाउने परशुराम राई बनाउने चाहिँ को को भने भोटिनी बोजू एक नम्बर ऊ चाहिँ जतन जगेडा गर्ने,
चलाक मान्छे।
बेसरी बल गर्ने हाम्रो बोजू, मान्छे लाउने यहाँ त्यहाँ यसो उसो खेतीपाती गर्ने सबै बलियो उ गर्ने हाम्रो बोजू, तगडा खेताला पातहरूलाई रुझाउने।
तगडा।
त्यो हतुवाको बोजू पञ्चलनीको आमा चाहिँ माइतबाट सम्पत्ति ओसार्ने, वर्ष दिन पुग्ने त तमाखु उही माइतैबाट ल्याउँथिन् अरे ती बुढी। अनि त्यो गोठाला खेतालालाई सबैलाई गम्छा लाछा, केटा मान्छेलाई टोपी गन्जी कट्टु पुरै।
माइतबाट।
22-23 जना त भरिया थियो अरे त्यति बेला। अब अहिलेको जमाना भए गाडीमा गाडी नै हुन्थ्यो, उति बेला त्यो चलन थिएन, गाडीको चलनै थिएन। अनि 22-25 जना भरिया लिएर आउने अरे।
ए
22 तोला उति बेलाको जुगमा 22 तोला सुन त बाजेको हातमा हालिदिएको अरे, त्यो त्यसै बनिएको त्यो झिँगटी घर। अनि त्यो काठको उहरू त हरेकका झिलिमिलीहरू त धनकुटाबाट लगेको अरे, 4 आना गोटा उति बेला, 1 रुपियाँको 4वटा धनकुटाबाट लगेर त्यो बारहुँदी लाएको, त्यो के के जातिहरू गरेको किरामिराहरू बटारिएकाहरू त्यो बनाएको चाहिँ त्यसरी अरे यहाँ धनकुटाबाट लगेको त्यो काठ सिंगारहरू चाहिँ।
झुन्ड्याएकोहरू छ। ए
अनि झिँगटी घर अहिले कुकुर बिरालुकै झिँगटी घर छ, त्यो चाहिँ अनि झिँगटी घर भयो उहिलेको हुनाले।
अहिले काष्ठमाण्डु भन्छ नि, काष्ठमाण्डुमा
काष्ठमाण्डु पनि त्यस्तै अरे।
ल, रातिको खाना अब
कान्छी खान्छी
रातिको खाना आयो है हाम्रो त, तिमीहरू त अब खाएरै आयो होला।
सुरु। नखाने बेबे, खानु।
काठमाडौँको पारा है हाम्रो चाहिँ।
ए ठिक छ,
पाहुनाहरू त बाहिर खाएरै आउनु भएको होला, अब हामी खायौँ है।
खानुहोस् है खानुहोस्।
नभएकै हो।
अनि बिचरा
भुटेको भात खानुहुन्छ हाम्रो बेबे चाहिँ।
पुरानो मान्छेहरूले सोधी खोजी गर्छन्। अब त्यस्तो हल्ली चल्ली मचिएको मान्छेको मर्ने बेलाको हालत
त्यही त।
अनि के भयो होला, अब त्यो सुन्दाखेरि कसो हुन्छ होला।
हाम्रो पुर्खाले त अब नुनको व्यापारी चिनको नुन, भोटको नुन ल्याएर नुनको ब्याजले कमारा कमारी ल्याएको।
गट्टा पकाए कान्छी भनेको पकाइ पनि हालिछ।
कमारा कमारी त हाम्रो बाबुहरूको पालामै थियो। पोख्ती भन्ने हाम्रो साइला काका कुरा गरिरहनुहुन्थ्यो नि,